नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ई सेवाबाट 2083 सालको नयाँ पात्रो अथवा क्यालेन्डर कसरी हेर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू ई सेवालाई ओपन गर्नुहोला, यहाँनिर ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि अलिक तलनिर यहाँ मोर लेखेको छ, त्यो मोरमा क्लिक गर्नुहोला यहाँनिर मोरमा। त्यसपछि यहाँ माथि यहाँनिर my क्यालेन्डरमा my calendar लेखेको छ, यहाँनिर टच गर्नुहोला साथीहरू, यहाँनिर देख्छु यहाँनिर। त्यसपछि यहाँ तल अहिले फागुन चलिरहेको छ साथीहरू, यहाँ देख्नुहुन्छ फागुन 2082 लेखेको छ, फेब्रुअरी यहाँ देख्नुहुन्छ 2026 लेखेको छ साथीहरू, यहाँ देख्नुहुन्छ। अलि तल यहाँनिर होलिडे, तपाईँको होलिडे कुन दिन पर्छ यहाँनिरबाट सबै सम्पूर्ण हेर्न सक्नुहुन्छ। त्यसपछि अलि यता क्लिक गर्नुहोला साथीहरू, यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको चैतको आउँछ साथीहरू, यहाँ देख्नुहुन्छ यहाँनिर चैतको पनि होलिडेहरू यहाँ देख्नुहुन्छ यहाँनिर। त्यसपछि अलि त्यता साइडमा यसमा क्लिक गर्नु, यो एरोमा, फेरि एरोमा क्लिक गर्नु, तपाईँले वैशाख 2083 साल अप्रिल मई 2026 लेखेको छ यहाँनिर। यहाँनिर साथीहरू सम्पूर्ण डेटहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो भयो वैशाख, यो भयो जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भयो साथी, यो पुस, माघ, फागुन, चैत यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यसरी सजिलैसँग तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यहाँनिर। अहिले सबै कुराहरू एड भइरहेको छैन, यहाँ बचेन साथीहरू। यहाँनिर तपाईँलाई म देखाउँछु, यहाँनिर 83 असोज भयो, यहाँनिर सबै कुराहरू एड भइरहेको छैन, यहाँ बचेन साथीहरू। यहाँनिर अब एक महिनामै एड हुन्छ साथीहरू। यहाँ होलिडेहरू यहाँ देखाइरहेको छ, यहाँ होलिडेहरू तपाईँको देखाइरहेको छ चैतको, यहाँनिर वैशाखको देखाइरहेको छैन देख्छु यहाँनिर। अब एक महिनापछि सबै यहाँनिर तपाईँको यहाँ देखाउने छ, दसैँ तिहार कहिले पर्छ, तपाईँको दसैँ तिहार तिज कहिले पर्छ, सम्पूर्ण डेटहरू तपाईँले तिथिसहित हेर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.